जित्यौ तिमीले?
पिता आकाश झोला अगाडि लिएर जाँदै हाम्रो
कतिजनालाई जित्यौ? दुईजना जित्यौ? कति नम्बर वार्ड हो तिम्रो?
प्रदर्शनी समेत रहेको र
3 नम्बर वार्ड जितेको? ल कङ्ग्रेचुलेसन, म पनि 3 नम्बर वार्ड। ल दामी दामी होइन, मलाई जहाँसम्म लाग्छ। ओइ गोल लाग्यो, गोल लाग्यो, गोल लाग्यो, गोल। साथीहरू आज चाहिँ ठ्याक्कै म चाहिँ वार्ड स्तरीय कम्फू कराते आएको छु होइन।
अध्यक्षज्यू, दमक नगरपालिकाका सबै कर्मचारी साथीहरू, सुरक्षाका दमक आज यहाँ यो दिनसम्म डोर्याएर ल्याउनुहुने खेल समितिका सबै पदाधिकारी लगायत साथीहरू,
यहाँ बस न, यहाँ बस, एकछिन, बस न, बस। ओ यो पनि आएर रहेछ। नाम चाहिँ के हो?
प्रेसका साथीहरू सबैलाई म दमक नगरपालिकाको तर्फबाट यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूको उपस्थितिका लागि खेल क्षेत्रलाई, खेललाई उत्पादन चाहिँ खेलको सशक्तिकरण गरौँ, खेललाई एउटा ऊर्जा पनि थपियोस् र नयाँ खेलाडीहरूको उत्पादन गर्दै लिएर जाउँ भन्ने हिसाबले सबै खेलहरू उत्तिकै आवश्यक छन्।
होइन हौ, त्यो ल्याउने मान्छेको नाम के हो? त्यो वार्ड नम्बर 3 के केबाट आएको? 3बाट आएको? ओ my God, यो चाहिँ के हो? यो कुन बेल्ट भन्छ यसलाई? हाफ बेल्ट। यो हाफ बेल्ट।
सबै खेलहरूका आफ्ना आफ्नै पहिचान छन् भन्ने हिसाबले हामीले धेरै खालका खेलहरूलाई जोड्यौँ।
तिमी चाहिँ फुल बेल्ट, ब्लू बेल्ट। अनि तिमी चाहिँ
तथापि साथीहरूले प्रयत्न गर्नुभयो होला,
कुन बेल्टबाट?
खेलहरू छुटेछन्। पछिल्लो समयमा जो Running, high jump, Long jump जो खेल खेलेर आइराख्नुहुने खेलाडी साथीहरूले आफूले छुटेको कुरा हाम्रो खेललाई प्रायोरिटीमा राखिएन भनेर थुप्रै उहाँहरूले गुनासाहरू गर्नुभयो।
Blue belt. Okay. अनि ब्लू बेल्ट ठुलो कि त्यो रेड बेल्ट ठुलो? Red belt. नमस्ते दिदी,
म खेलको साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि आगामी वर्षहरूको प्लानिङमा कुनै पनि खेलाडीहरू कुनै पनि विधाका खेलहरूलाई नछुटुन् र सबैलाई
तिमी चाहिँ कुन बेल्टबाट आएको? कुन बेल्ट हो तिमी चाहिँ? हाफ बेल्ट? फुल पनि होइन, हाफ बेल्ट।
खेलले एउटा ऊर्जा,
ओके छ त। अनि कतिको अब प्रतिस्पर्धा हुन्छ? सक्छौ तिमी?
खेलले एउटा सामाजिक सद्भाव कायम गर्ने काम गर्छ, खेलले एउटा भाइचारा भावनाको विकास गराउँछ, सामाजिक सद्भाव कायम गरेर नम्बर वार्डदेखि 10 नम्बर वार्डसम्मका खेलसँग
जितेको कि जितेनौ? थर्ड हो? ए जितेनौ तिमीले? फर्स्ट भयो कि भएन?
सम्बन्धको विकास भएको खेलमा विजेता सहभागिता सत्रमा म भनेको थिएँ, हामीले ठान्नुपर्ने निर्णयमा पुग्नुभएका केही निश्चित होला।
ओ तिमी फर्स्ट हो भाइ। अनि कसलाई ढाल्यौ? को थियो नाम त्यो मान्छे? यो भाइ कि यो भाइ? अनमोल भनेको को? अनमोल भनेको तिमी सेकेन्ड हो।
थर्ड हरेक विधामा तथापि तपाईँ सबै विजेता खेलमा सहभागिता
ल राम्रो राम्रो। कति भयो? ल है साथीहरू, हाम्रो चाहिँ यहाँ अहिले प्रतिस्पर्धा हुँदैछ, के पो अरे अब वार्ड स्तरीय भने अब भलिबल पनि हुँदैछ, फुटबल पनि हुँदैछ।
तपाईँ सहभागी हुनु
अनि अहिले भनेको करातेको विषयमा हुँदैछ होइन।
खेल भनेको एउटा अनुशासनसँग जोडिने विषयवस्तु भएकोले खेल जब अनुशासनसँग खेल जोडिन्छ अनि खेलले आगामी पुस्ताका लागि अझ उत्साह थप्ने काम गर्छ।
अनि भन त अरू, अनि दुश्मनलाई कतिचोटि ढाल्यौ?
सबै खेल प्रेमी
दुईजना ढाल्यौ? पक्कै हानेर ढाल्यौ?
अनुशासनमय ढङ्गले
एकजना एक चोटमा ढाल्यौ तिमीले?
लिएर जोडिदिनका लागि पनि म सबै अनुरोध गर्न चाहन्छु।
ओ my God, कहाँको मान्छेलाई ढाल्यौ तिमीले? ओइ
समयमा पालिकाहरूले ठुल्ठुला धेरै खर्च गरेर वर्ल्ड कपहरू गर्ने गरेको थियो।
ल राम्रो बढ, ल राम्रोसँगले उयो गर, अगाडि बढ।
तथापि वर्ल्ड कपमा कम्पिटिसन गर्न आउने एउटा सीमित एरियाबाट
कति? हेलो हेलो, नमस्ते सेउपखा। तिमी चाहिँ के भयो आज भन नि त? अनि
नगरपालिकाले
फर्स्ट भयो? फर्स्ट भयो मुनि?
भन्दै सबै विजेता साथीहरूलाई शुभकामना दिँदै।
तिमीहरूको म्याच भयो कि भएन? तिमी कतिजनालाई ढाल्यौ तिमीले भन त ल? अरू को फर्स्ट हुने मान्छे भन को? तिमी भयो फर्स्ट। ल ओके,
आजको कार्यक्रमको विशिष्ट अतिथि आदरणीय खड्काज्यू, शुभकामना मन्तव्यको क्रमलाई अघि बढाउँदै आफ्नो शुभकामना मन्तव्य लिएर अगाडि आइदिनु हुन आएका छौँ।
फर्स्ट भयो। यो बेल्टलाई कुन बेल्ट भन्छ? ब्राउन। अनि ब्राउनमा तिमीले जित्यौ? जित्यौ तिमीले?
पिता आकाश झोला अगाडि लिएर जाँदै हाम्रो करातेको प्रदर्शनी समेत रहेको र
कतिजनालाई जित्यौ? दुईजना जित्यौ? कति नम्बर वार्ड हो तिम्रो? 3 नम्बर वार्ड जितेको? ल कङ्ग्रेचुलेसन, म पनि 3 नम्बर वार्ड। ल नाक राखेछ हाम्रो। ल हामी त अब के जित्नु त, हामीले खेलेको भए पो जित्नु त। हाम्रो भलिबल थियो, भलिबलबाट सेकेन्ड भयो। तिमी कसले जितेको अरू? तिमीले जितेको? ल यहाँ चाहिँ ल बधाई छ तिमीलाई, यहाँ बधाई गर न। ल तिमीलाई ल नमस्ते। ल ए नमस्ते दिएको, नमस्ते। ल ल नमस्ते है। अनि तिमीले चाहिँ कतिजनाले पक्कै हानेर ढाल्यौ? एकजनालाई ढालिदिएको? तिमी कुन बेल्ट हो? तिमी कुन बेल्टको? ओ my God, orange. सबैभन्दा ठुलो चाहिँ बेल्ट कुन हुन्छ?
ब्ल्याक भन्दा नि ठुलो दान।
व्हाइट हुन्छ? व्हाइट त सुरुवात हुँदैन, ब्ल्याक बेल्ट होइन?
म त ब्ल्याक बेल्ट अङ्कल।
ब्ल्याक बेल्ट भन्दैछ। यहाँ सुन, सबैभन्दा खतरनाक म हो। ग्रिन व्हाइट सबै थोक म हान्छु। अनि तिमी चाहिँ कहिले कहिले जान्छौ घर? कतिखेर?
कतिखेरदेखि बसेको यहाँ?
हामीले सम्पन्न गर्न गइरहेका छौँ।
अघिदेखि बसेको?
अलि अगाडि नै
अनि पाला आएको आएन?
त्यसलाई व्यवस्थित गरेर
अनि यहाँनिर कतिजना बसेका छन्? मतलब 3 नम्बर वार्डबाट खेलेको हो तिमीले? लेडिजबाट खेलेको होला।
कारणले
कतिजना छन् यहाँनिर?
हामी यो अन्तिम
गफ हान्दैछ साथीहरू। ल सबै चिनेको मात्रै रहेछ बहिनीहरू।
यसले हामीलाई आगामी
ट्याक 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 उठेर रेडी ग्रुप गो भएर बस्ने ल।
तिमीहरूको गुरु चाहिँ को हो? गुरु नमस्ते गुरु। कतिजना अहिलेको लागि प्रथममा श्रेणीमा चढेका छन्?
हजुर,
कतिजना श्रेणीमा चढिसकेका छन्?
यो हाम्रो गेम हिजै भइसक्यो।
हजुर
वेट वाइज चाहिँ वडा नम्बर 3 सबैभन्दा धेरै गोल्ड मेडल लिएर फर्स्ट भएको छ वडा चाहिँ।
हजुर, वार्ड नम्बर 3 चाहिँ अहिलेसम्मको चाहिँ उत्कृष्टमा छ।
खेल सम्पन्न भइसक्दाखेरि वडा नम्बर 3 चाहिँ
माथि अझै बाँकी छ कि अहिले आज फाइनल हो?
सिद्धिसक्यो, हाम्रो हिजै खेल सिद्धिसकिसक्यो।
ए आजको लागि चाहिँ पुरस्कार बाँड्नको लागि आउनुभएको है?
पुरस्कारको लागि मात्रै आएको।
ठिकै छ ल, हस् गुरु।
रियान सुब्बा,
ल है,
दमकवासीको खेलकुद महोत्सवको उपलब्धि हो भन्ने ठानेका छौँ।
पारुहाङ राई, पारुहाङ, पारुहाङ,
ओइ नाम बोलाएपछि जानुपर्छ नि फेरि, सुन है ध्यान दिएर।
हाम्रो उपमेयरज्यूले भने
अनुशासन भन्ने थाहा छ तिमीलाई? डिसिप्लिन भन्ने थाहा छ सबैजनालाई?
दिनमा
ओइ ओइ डिसिप्लिन थाहा छैन? उठ दुरुक, डिसिप्लिन।
रूपमा
ए ओके ओके, ल नाम लिँदै हुनुहुन्छ यहाँनिर।
हामी बेलैमा तय गरेर बजेटको अभाव हुन नदिने,
अहिलेको खेलकुद कार्यक्रम चाहिँ यो करातेको चाहिँ सकिएको रहेछ साथीहरू।
खेलाडी नगरको विकास र प्रगति र समृद्धिमा
नुक साक्य, नुक
ल है, यहाँ अगाडि जो जो छ पुरस्कृत हुनको लागि हो।
जोड्ने हाम्रो 15औं नगरसभाले
उज्जवल नेपाल, प्रशान्त पाठक, उज्जवल नेपाल को प्रशान्त पाठक,
खेलकुदलाई व्यवस्थित रूपमा दमकको घर आँगनमा पुर्याएर हाम्रा उदयमान खेलाडीहरूलाई
उज्जवल नेपाल आएको छैन।
राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा समेत
उज्जवल नेपाल
चाहिँ हाम्रो फुटबल पनि छ होइन।
तपाईहरूलाई हामी विश्वस्त दिलाउन चाहन्छौँ।
फुटबलमा चाहिँ अब हाम्रो यहाँनिर अब भन्छ त करातेको लागि थियो भने आज चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि फुटबलको लागि छ।
कमेन्ट पनि गरेका छन् कि यो बाइसका खर्च गरेर हामी तयार
फुटबल हेर्न आउनुभएको। अनि कति नम्बर के आफ्नो आफ्नो पक्षी हो?
तपाईँहरूलाई अन्तिम दिनमा
9 नम्बर पक्षीमा आउनुभएको। होइन प्रतिद्वन्द्वी चाहिँ कति नम्बर वार्ड हो? 10 नम्बर वार्डमा है। ल तिमीलाई पनि ल कङ्ग्रास है, आफ्नो प्रतिद्वन्द्वीमा आएको छौ, ठिक छ होइन।
प्राप्त होस् यो कार्यक्रमले अघि बढ्न तपाईँहरू
अब यहाँनिर अब एम्पायरले पनि मलाई चाहिँ रेखादेखि अलिकति बाहिर जा भनिरहेछ, किनभने अब रेखाभन्दा उता त्यो बस्न मिल्दैन हामीले होइन।
सबै तहका भाइ बहिनीहरूलाई म नगरपालिकाको तर्फबाट
यहाँ देखिराख्नु भएको छ है। ल हेर्नु ल, फुटबल स्टार्ट भइसकेको छ। अघि चाहिँ करातेको लागि थियो भने अहिलेको लागि चाहिँ फुटबलमा छ होइन। मलाई जहाँसम्म लाग्छ ओइ
म
गोल लाग्यो, गोल लाग्यो, गोल लाग्यो, गोल।
नमस्कार।
वेट, गोल हाल्न सफल भएको छ। 10 नम्बर, कति नम्बर, कति नम्बर जर्सी त्यो त I don't know होइन।
धेरै धेरै धन्यवाद आदरणीय आजको कार्यक्रमका प्रमुख अतिथि नगर
गोल गोल भइसकेको छ साथीहरू, तपाईँले देखिराख्नु भएको छैन।
यो तेस्रो स्थानको लागि वडा नम्बर आइटिएफ ताइक्वान्डोको डेमोन्स्ट्रेसन सो गर्नेछौँ भने व्यावसायिक पछि चाहिँ हामी अरू कार्यक्रम पुनः सञ्चालन हुने जानकारी गराउँदै केही समयको लागि।
गोल चाहिँ गरिसकेका छन् 15 नम्बर जर्सीले होइन। भन्नुपर्दाखेरि एकदम राम्रो पासिङमा राम्रो प्रतिद्वन्द्वी रहिरहेछ होइन। अब सेतो जर्सीले चाहिँ अघि एक गोल लगाइसकेको छ भने अब रातो जर्सीले चाहिँ लाउनलाई कठिन कठिन छ होइन, र बल खोज्ने खोजेको अवस्था जस्तो छ।
फर्स्ट हुने बहिनीहरू, फर्स्ट हुने बहिनीहरू यता आउँदैन नानी।
राम्रो छ, पासिङ ड्रिब्लिङ एकदम राम्रो छ होइन साथीहरू, तपाईँले हेरिराख्नु भएको छ।
सेकेन्ड हुने बहिनी, सेकेन्ड हुने नानीहरू यता आउने बहिनी।
गरी साथीहरू यहाँनिर चाहिँ होइन करातेको लागि चाहिँ फर्स्ट सेकेन्ड थर्ड छुट्याइराख्नु भएको रहेछ। सो अनि त्यो यहाँ चाहिँ आफ्नो एउटा प्रमाणपत्र लिनको लागि र आफ्नो पहिचान बनाउनको लागि भनेर एकदम पुलिसकर्मीले अलिकति भित्र पस्दिन्न भनेर अनुरोध गर्नुभएको छ होइन, ठिकै छ। अनि यहाँनिर तिमी के हो भन त ल, First second third? First third कतिजना ढाल्यौ?
ल नाउते
ल
भरे काँचा गर्दा पनि सुन्ने यही लाइन हुनु पर्यो ल।
अँ ल,
यहाँ अब डेमोन्स्ट्रेसन काँचा हुन्छ ब्रेकमा, सर्ट जाने यान छोदान, काँचा नआउने चाहिँ यतै बस्ने, यान छोदान। ल यहाँ सुन्ने, फर्स्ट हुइसल मुसुकी दाची ट्याक्कै, सेकेन्ड हुइसल के गर्छ गो, थर्ड हुइसलमा काँचाको नाम, फोर्थ हुइसलदेखि चाहिँ एकचोटिमा एक स्टेप ल।
ओइ ब्रदर के छ,
यान छोदान, जसले राम्रो गर्यो त्यसलाई 500 रुपियाँ पाउँछ।
राम्रो देखाउनु पर्यो तिमीहरूले, अँ राम्रो देखाउनु पर्यो।
राम्रो देखाउनु पर्यो नि सोल्टी। के छ सोल्टी, तपाईँ चाहिँ कुन सपोर्टर हो? सन्चै हुनुहुन्छ? ओके। कता सेतो कि रातो? रेड। रेड, ए रेडले त अघि खाइसक्यो नि त नि। हाइको मात्रै भन्दाखेरि के गर्नु पर्यो? हुस गर्नु पर्यो, सबैले राम्रो पोजिसन गर्नु पर्यो। हाइको मात्रै हुस। अलिअलि मलाई अलिअलि चाहिँ आउँछ है ल भाइ। ओके, चाहिँ कर्नर साइड भइरहेछ है साथीहरू। हो कर्नर भइरहेछ होइन। कर्नरको लागि चाहिँ अब रातोले जर्सीले चाहिँ एक गोल खाइसकेको छ भने सेतो जर्सीले चाहिँ खाएको छैन। सो गाइस, अनि अहिले चाहिँ यहाँ फल भएको अवस्था छ होइन। त्यो अब यहाँनिर चाहिँ अब फलको लागि चाहिँ गोल हान्दै हुनुहुन्छ रातो जर्सीको थ्रोबाट भन्नुपर्दाखेरि। स्टार्ट भइसकेको छ बल। अब उयो होइन, अनुहार नछोप न, अनुहार छोपेर हुँदैन त। मसँग प्रतिद्वन्द्वी गर्ने एकजना क्याप टोपी लगाउने दिदी पनि बसिराख्नु भएको छ होइन। उहाँले पनि एकदम राम्रो तरिकाले भिडियो गर्नु हुँदो रहेछ भनेर मलाई भनिसक्नु भएको छ। म चाहिँ अलिकति नराम्रो गर्दो रहेछु भनेर आफूले पनि स्वीकार गरिराख्नु भएको छ। केही छैन, अब स्टार्टिङमा त्यस्तै हुन्छ होइन गाइज। अब जस्तो सुकै भए पनि अब आफ्नो
आन्टी जब फर्काइहाल्नु न।
आफ्नो तरिकाबाट उहाँले पनि अगाडि बढ्नु हुँदैछ, ठिकै छ। मेरो जबसम्म आशीर्वाद पुग्दैन उहाँले चाहिँ राम्रो अलिकति माथि बढ्न सक्नुहुन्न जस्तो लाग्दैछ है मलाई चाहिँ।
तपाईँको आशिष नपरिकन म माथि नै छु।
भगवान् त हुन नसकौँला म, तर पनि कमसेकम यसो ओ सोल्टी म सबैजना आएको रहेछ यार, म के भन्नु हौ, म त ए हाम्रो सोल्टी पनि आएर दिमाग खराब यार। केही बोल्छौ भने भन ल।
नभन्ने त्यसो अन्नु
अनि के भनेको खोजेको? ओ दोर्ने सोल्टी इधर आइएन। हजुर सब्सक्राइब गर्दा हुन्छ त।
होइन, कति छ भने
सब्सक्राइबर मेरो त 5000 छ। अँ मात्र
उहाँको मिलियन
मिलियन त म सक्दिनँ। म सोल्टीसँग पनि भेट भइसकेको छ गाइज होइन। यहाँनिर अब करातेको लागि त भइगयो, अब फुटबल प्रेमी आउनु भइसकेको छ गाइज। यहाँ त हाम्रो मुल्टे सोल्टी के हेर्नु त, जिम गराएको यो है, जिम अरू के होइन, जिम गराएको यो ज्यान हो, ज्यान सो ज्यान सो हो, ज्यान सो हो। कता चिने जस्तो लाग्छ, कता देखे जस्तो लाग्छ, कस्तो गरेको। के छ भाइ, ठिक छ? सन्चै छौ? ओके छ त।
दाइ छिर्न आँट्नु भएको?
ओके, 10 नम्बर वार्ड र कति नम्बर वार्ड छ सोल्टी?
9।
9 नम्बर वार्ड छ। ल
थर्डको लागि हो क्या यो?
आइको मात्रै हुस गर्ने नि फेरि है सबैजनाले। ल अहिलेको लागि बिदा हुन्छु म। अङ्कल होइन हौ, दाइ भन न हौ, कस्तो बिल्ला बिल्ला लाग्छ जस्तो गर्छ नि यिनीहरूले। सब्सक्राइबर 2000, 5000, 5000 हो, 5000 सब्सक्राइबर छन्, हेर्ने चाहिँ धेरैजना छन्।
होइन होला, भन्नु न, प्रुफ देखाउनु पऱ्यो नि त। अब
तिमीलाई यहाँ नेट भएको त देखाउँथेँ म, नेटै छैन
क्यामेरा उता लानु न आउँछ।
भाइ। तिमी के लिम्बू हो? तिमी चाहिँ के लिम्बू हो?
युट्युबको नाम के हो?
पाण्डेन? योग पाण्डेन? ठ्याट के हो योग पाण्डेन भनेको? ओके ल, bye bye, all of you, म गएको ल। देखिराख्नु भएको छ नि सबैजना फर्स्ट सेकेन्ड थर्ड प्राइजको लागि भनेर दावेदारको लागि पुरस्कार लिनको लागि सबैजना रेडी भएर बसिरहेछन्। अब I don't know, अब यहाँ यतातिर चाहिँ अब फेरि फुटबल प्रतियोगिता हुँदैछ भने यतातिर चाहिँ अब करातेको लागि हुँदैछ है। सबैजना के पुरस्कार थाप्नको लागि रेडी हो सबैजना? यत्रोजना नि सबै उता पनि छन् त नि। आमामा, पुरस्कारको लागि सबैजना है, फर्स्ट सेकेन्ड थर्डसम्म छ हो। ओ सबैजना डिसिप्लिनमा बस्नु पऱ्यो होइन। जहाँ पनि अब अलिकति चाहिँ होइन कोअर्डिनेसन गर्दै हुनुहुन्छ अनि आफ्नो आफ्नो गुरुले, अनि त्यो अनुसारले उहाँ पनि चल्दै हुनुहुन्छ। सुन्नु न, हेलो सिस्टर, ब्लू यसलाई के भन्छ? ग्रिन के भन्छ? हाफ ब्लू हाफ रेड। आफू चाहिँ के भयो हुनुभएको यहाँ? थर्ड भयो यता?
ए थर्ड लाइनको लागि यो लाइन चाहिँ बसेको हो। फर्स्ट लाइन चाहिँ कहाँ छ? ऊ त्यो पर हो। ए ओके छ त। सेकेन्ड लाइन चाहिँ भनेपछि यो सेकेन्ड लाइन आइको मात्रै भन्दा हुस गर्नुहुन्छ? मलाई त अरू आउँदैन कि, आइको मात्रै भन्दा हुस भन्नु चाहिँ पऱ्यो क्या। तेक्वान्दो त्यही त, यो चाहिँ कराते पऱ्यो होइन। तेक्वान्दोको लागि चाहिँ म पहिले तेक्वान्दो मैले चाहिँ अरू केही होइन कि यस्तो हेरेर चाहिँ मैले चाहिँ देखेको क्या, सिकेको हो है। बोल्दाखेरि आइको भन्दा हुस गर्थेँ। अनि त्यो गुरुलाई तपाईँले सुरुमा भेट्दाखेरि चाहिँ कस्तो खालको त्यो बोल्नुहुन्छ सुरुमा अभिवादन गर्दाखेरि? हजुर, ताइकन ताइकन भन्नुपर्छ। ए अलिकति देखाउनुहुन्छ त्यो ताइकन गर्दाखेरि कस्तो आफ्नो तपाईँको रियाक्सन हुन्छ? ए ओके। यो थर्ड लाइन, त्यो फर्स्ट लाइन, यो सेकेन्ड लाइन है। ओके सर। अहिले चाहिँ हाम्रो ठ्याक्कै खेल प्रदर्शनमा विजेता जति हुनुभएको छ नि उहाँहरूको नामहरू आइरहेछ।
अनि भाइ तिमीलाई फुटबलमा पनि भलिबलमा पनि सबैले अरूको चान्स आउनु परेन।
त्यही खेल्ने त होला नि भनेको क्या।
पूर्ण खेलाडीहरूलाई र हाम्रा करातेका खेलाडीहरू पनि आफ्नो काता प्रदर्शनीको लागि एकदमै तयार अवस्थामा हुनुहुन्छ। म यहाँहरूलाई प्रदर्शनीको लागि अनुरोध गर्दै गर्दै यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रम।
हाम्रो यो फुटबल प्रतियोगिता चाहिँ एकछिन स्थगित भएको छ, किनकि यहाँनिर दामी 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 देखायो अहिले चाहिँ, दामी लाग्यो यो चाहिँ, खतरा। मलाई चाहिँ यो चाहिँ सबैभन्दा एकदम खेल उत्कृष्ट लाग्यो है साथीहरू। अहिलेको लागि चाहिँ पिटी समाप्त भएको छ। हातले पड्काउँदैछन् यहाँनिर।
धेरै धेरै धन्यवाद। र यो सँगसँगै हाम्रो करातेको काता प्रदर्शनी पनि।
यहाँबाट पनि हामी छुटिसकेका छौँ। अनि यहाँनिर गेम हुँदैछ, अनि गेम पनि अब अलिक समय लाग्ने रहेछ, त्यसको लागि चाहिँ अब म त्यति साह्रो वेट गर्न सक्दिनँ। सो अनि आज तपाईँहरूलाई भ्लग कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। र आजको दिन यस्तै गयो है। सो नेक्स्ट भिडियो पनि हेरेर नछुटाउनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छ। हस् त, बाई बाई, जय नेपाल।